भारतका सूर्यकुमारको क्याच विवादमा विश्वकप भारतले जितेको नभई भारतलाई जिताइएको आलोचकहरूको आरोप। अहिले सामाजिक सञ्जालमा भारतका सूर्यकुमारले लिएको क्याचलाई लिएर विवाद भइरहेको छ। कति आलोचकहरूले विश्वकप भारतले जितेको नभई भारतलाई जिताइएको पनि आरोप लगाएका छन्। गैराती भएको खेलमा टी20 विश्वकप फाइनलमा भारतका सूर्यकुमार यादवले लिएको एउटा महत्वपूर्ण क्याच विवादित बनेको छ। अन्तिम ओभरको पहिलो बलमा लिएको यही क्याचले खेलमा भारतको जित निश्चित गरेको थियो। दक्षिण अफ्रिकालाई अन्तिम ओभरमा 16 रन चाहिएको थियो र स्ट्राइकमा थिए हार्ड हिटर डेभिड मिलर। 6 विकेट गुमाइसकेपछि दक्षिण अफ्रिकाको सम्पूर्ण आशा मिलरमाथि नै केन्द्रित थियो। नभन्दै उनले पहिलो बलमै हार्दिक पाण्ड्या विरुद्ध ठूलो सर्ट हाने। बल छक्काको लागि उडिरहेको जस्तो देखियो, तर बाउन्ड्री लाइनमा सूर्यकुमारले हस्तक्षेप गर्दै सनसनीपूर्ण क्याच लिए। उनले लिएको क्याच क्लियर भने थिएन। तीव्र वेगमा उडेर आएको बललाई सूर्यकुमारले दौडिँदै बाउन्ड्री लाइनमा मुस्किलले समाते, तर नियन्त्रणमा रहन सकेनन्। उनी बललाई भित्र फ्याँकेर आफू बाउन्ड्री बाहिर गए र फेरि भित्र आएर उक्त बललाई खस्नु अगावै समाते। त्यसपछि क्याच लिएको भन्दै सेलिब्रेसन गर्न थाले, तर मिलर भने स्तब्ध देखिए। सूर्यकुमारले लिएको क्याच फेयर हो या होइन भनेर निर्णय लिन अनफिल्ड अम्पायरले थर्ड अम्पायरलाई रिफर गरे। थर्ड अम्पायरले क्याच सही भएको ठहर गर्दै मिलरलाई आउट दिए। यो क्याच विवादित हुनुको दुई कारण छन्। पहिलो, थर्ड अम्पायरले क्यामेराको अर्को एंगलबाट नहेरिकन हतारमा निर्णय लिनु। सुरुमा बल समाउँदा नै सूर्यकुमारको जुत्ताले बाउन्ड्री कुसनलाई छोएको हुन सक्ने आशंका कतिपयले गरेका छन्। यसलाई विपरीत एंगलको क्यामेराबाट हेरेको भए प्रष्ट देख्न सकिन्थ्यो, तर एक साइडबाट हेरेकै भरमा अम्पायरले निर्णय लिए। दोस्रो भनेको सूर्यकुमारले बाउन्ड्री भन्दा बाहिरबाट भित्र पसेर क्याच लिँदा बाउन्ड्री कुसन 2 इन्च पर धकेलिएको देखिएको छ। आइसिसीको नियमले बाउन्ड्री लाइन भनेर डोरीलाई होइन कि कुसनलाई मान्छ। डोरीभन्दा केही इन्चमा कुसनले घेरिएको हुन्छ, यो कुसन सर्नु हुँदैन भन्ने आइसिसीको नियम छ। यदि सरेको पाइएमा पूर्ववत स्थानमा रहेको मानेर निर्णय लिनुपर्ने हुन्छ। आइसिसी प्लेइङ कन्डिसनको सेक्सन 19.3 मा भनिएको छ, यदि बाउन्ड्रीको संकेत गर्न राखिएको ठोस वस्तु कुनै पनि कारणले सरेको पाइएमा बाउन्ड्री पहिलेकै स्थानमा थियो भन्ने सम्झनुपर्छ। यसको आशय हो, यदि कुसन पर सरेको छ भने त्यसलाई बाउन्ड्री मानिँदैन, त्यो पहिले जुन स्थानमा रहनु पर्थ्यो त्यसैलाई बाउन्ड्री लाइन मानिन्छ। सूर्यकुमारले क्याच लिँदा बाउन्ड्री रोप र बाउन्ड्री कुसन बीच ग्याप देखिएको छ। उनको बायाँ खुट्टा कुसन र रोपको बीचमा छ। यदि बाउन्ड्री कुसन सरेको थिएन भने सूर्यकुमारको खुट्टाले त्यसलाई छुने थियो। यो कति बेला सर्यो भन्ने चाहिँ स्पष्ट छैन। सायद यो क्याच लिनुभन्दा पहिल्यै सरेको थियो। यदि यो क्याचलाई थर्ड अम्पायरले मान्यता दिएको भए छक्का हुने थियो। पहिलो बलमा छक्का लागेको भए बाँकी 5 बलमा 10 रन चाहिन्थ्यो। मिलरले टिमलाई जिताउन सक्थे, साउथ अफ्रिकाले इतिहास रच्ने थियो। यो क्याचलाई लिएर अहिले सामाजिक सञ्जालमा निकै चर्चा भइरहेको छ।